यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
जस्तो हर्क साम्पाङले हिजो अब भनौँ न सोमबार चाहिँ संसदमा सम्बोधन गर्दै अब यो सरकार 100 दिन पुग्यो, अब 100 वर्षसम्म पुराना राजनीतिक दलहरूले बिगारेको देशलाई 100 दिनमै अब भनौँ न एकदमै राम्रो गर्न सकिन्छ भनेर हामीले त्यो अपेक्षा आशा पनि राख्नु हुँदैन, गर्न खोज्नु भएको छ भन्ने हिसाबले अलिकति सरकारप्रति सकारात्मक ढङ्गले बालेन सरकारप्रति अलिकति सकारात्मक दृष्टिकोण राखेको हो कि भन्ने हिसाबले चर्चा भएको छ। त्यो हिसाबले भोलि यसै गरी हर्क साम्पाङ र बालेन शाह नै कुनै अब सहकार्यमा छिटै पुग्दै त छैनन् भन्ने हिसाबले एङ्गलबाट पनि कतिपयले त्यो सम्बोधन मार्फत त्यो आकलन गरेका छन्। हर्क साम्पाङ र बालेन शाहबीच सहकार्य हुने सम्भावना कति देख्नु भएको छ पुण्य सर? जसरी उहाँले सोमबार संसदमा सम्बोधन गर्नु पनि 100 दिनको पर्फर्मेन्सलाई लिएर काम गर्न खोज्नु भएको छ, सकिरहनु भएको छैन, तर अब 100 दिनमै सबै कुराको आश गर्न सकिन्न भन्ने कुराले सरकारलाई अलिकति फाइदा हुने हिसाबले बोल्नु भएको छ। यसलाई कसरी हेर्नु तपाईँले?
अब यसलाई यसरी हेरौँ, अहिले रासोपा पार्टीभित्र विभाजनको रेखा कोरिने तहसम्म पुग्दै गरेको रवि लामिछाने र बालेन शाहको चरम शक्ति सङ्घर्ष, गुटबन्दी र अन्तर्विरोधमा बालेन शाहलाई हावा भरिदिने यो एउटा रणनीतिक चातुर्यताको कदम हुन सक्छ। अर्को अहिले चाणक्य नीति अन्तर्गत फुकी फुकी पाइला चालेर सरकारलाई यसो फकाइ फकाइ गरे जस्तो स्वभाव त सरकारवाला इमोसनल छ, केटाकेटी स्वभाव छ होइन, तिनलाई काउकुती लगाइदिएर ठुला ठुला विकास परियोजना आफ्नो क्षेत्रमा पार्न अथवा अब मैले सुनेको हल्ला यदि अफवाह होइन सही हो भने उहाँ तत्काल रुबी कुमारी ठाकुरलाई रिप्लेस गर्न चाहनुहुन्छ र आफूले इच्छाएको अर्को पात्रलाई उपसभामुख बनाउन चाहनुहुन्छ, रुबीलाई संसद सदस्यबाटै फिर्ता ल्याउन चाहनुहुन्छ।
ओहो। त्यसो त उहाँले धरानमा होइन बालबालिकाको लागि मनोरञ्जन पार्क निर्माणको लागि पनि होइन मन्त्रालयसँग एक ढङ्गले माग्नु भएको रहेछ होइन, माग गर्नुभएको रहेछ।
त्यो विकाससँग सम्बन्धित मैले भनिहालेँ, हर्क साम्पाङले विकास निर्माण राजकीय पद जस्तो राजकीय पदमा अरूभन्दा पनि सरकारमा हिस्सेदारी गर्ने, उहाँ गृहमन्त्री बन्ने के बन्ने यो चाहिँ अफवाह हो। त्यो बाहेकको जस्तो
होइन, कतिपयले गृहमन्त्री बन्दैछन् हर्क साम्पाङ पनि भन्ने कुरा छ।
त्यो त जहिले पनि बन्न सक्नुहुन्छ नि, उहाँ सरकारमा जानुहुन्न, त्यसमा ढुक्क हुनुहोस्, पार्टी एकता पनि गर्नुहुन्न, बालेनसँग रणनीतिक एकता गरेर पनि जानुहुन्न, किनभने जुन दिन उहाँले आफूले लुसिफर, घन्टे ग्याङ, देश सिद्ध्याउने, सिंहदरबार जलाउने, जेनजी मराउनेहरू भनेर विदेशी दलाल भनेर चित्रित गरेका मान्छेसँग गला जोड्नुहुन्छ, त्यो दिन उहाँको राजनीतिक पुँजी एकै निवेशमा खरानी हुन्छ भन्ने कुरो उहाँले भन्दा राम्रो कसैले बुझेका छैनन्। उहाँ त्यति लाटो सोझो मान्छे होइन, उहाँ रणनीतिक रूपमा चतुर मान्छे हो। जसरी गिरिजालाई बेला बेलामा प्रचण्डले फकाउँथे त्यसै गरी उहाँले नयाँ तरिकाले बालेनहरूलाई काउकुती लगाएको, किनभने खरबौँको अरबौँको विकास त लानु पर्यो, सत्ताको डाँडो पनि यिनीहरूसँग छ, त्यो भएर स्ट्राटेजी हो, यिनीहरूलाई काउकुती लगाएको, यिनीहरूलाई थामथुम पारेको।
हो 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 ए ए स्ट्राटेजी हो उहाँको त्यसो।
जब आफ्नो काम फत्ते हुन्छ त्यसपछि उहाँले आफ्नो कठोर प्रतिपक्ष अर्थात् रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्न चुक्नुहुन्न, किनभने उहाँ सदाबहार अहिलेको लागि प्रतिपक्ष हो। सत्तामा जान त उहाँ चाहनुहुन्छ, जानु पनि हुन्छ, म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु, I have a dream भन्ने मार्टिन लुथर किङवादी सोच पनि उहाँमा छ। त्यो दिन धेरै टाढा छैन। त्योभन्दा अगाडि चाहिँ बालेन सरकारमा लतारिएर हात जोडेर एकता गर्न उहाँ जानुहुन्न, किनभने उहाँलाई थाहा छ राजनीतिमा स्ट्यान्डको कति महत्त्व हुन्छ। उहाँ त माटो प्रेमी, देशप्रेमी, उहाँ त्यहाँ जानु भने नेपालले भारतको सीमा मिचेको छ भन्ने कुरा स्वीकार्नु हो। उहाँ त्यहाँ जानु भनेको सुकुम्बासी बस्तीमा चलेको डोजरलाई अनुमोदन गर्नु हो। उहाँ त्यहाँ जानु भनेको लुसिफरवादी हरकतमा थप्पडी बजाउनु हो। बालेनहरूलाई घाटा छैन, तर उहाँको त अस्तित्व सिद्धिने हुनाले उहाँले त्यो मूर्खता गर्नुहुन्न। बरु अहिलेको रासोपाको अन्तर्विरोधमा खेल्ने अनि अलिकति म्यानिपुलेसन गर्न सकिन्छ भने गर्ने र बालेनहरूलाई काउकुती लगाएर यिनीहरूलाई फकाइ फुलाइ गरेर अब केटाकेटीलाई के गर्ने, केटाकेटीले कहिलेकाहीँ जिद्दी गर्छन्। मेरो छोरोले एक दिन मसँग जिद्दी गर्यो, एउटा बेलुन ल्यायो, त्यहाँभित्र चाहिँ हात्ती हाल्न सकिन्छ भन्यो, हो सकिन्छ बाबु भन्नु पर्यो, किनभने केटाकेटी बुद्धिका मान्छे त फकाउनु पर्यो, नभए झगडा गर्छ।
हो हो
त्यो भएको हुनाले उहाँको चाहिँ रणनीतिक चाणक्यवादी चातुर्यता हो। हर्क साम्पाङले बालेन शाहहरूसँग सरेन्डर आत्मसमर्पण गर्नुहुन्न, ढुक्क हुनुहोस्।
हजुर। अहिले तपाईँले राष्ट्रभित्र अन्तर्विरोध भनिराख्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले हालै मात्र पार्टीको विधान परिवर्तन गरेको छ, जसमा चाहिँ संसदीय दलको नेता पदमुक्ति हुने स्पष्ट व्यवस्था गरेको छ। भन्नाले पार्टीको नीतिगत निर्देशन अवज्ञा गरे अथवा पालना नगरेको पाइए पार्टी संसदीय दलको नेता र प्रधानमन्त्री स्वतः पदमुक्त हुने भन्ने व्यवस्था राखेको रहेछ। कसरी हेर्नु भएको छ पुण्य सर? अब यो चाहिँ अब यहाँ तपाईँलाई म यो पार्टीको विधान सम्बन्धी यो अलिकति यो पार्टी संसदीय दलको नेता पदमुक्त गर्ने यस विधानको 11 क को अ को 3 मा चाहिँ त्यो ढङ्गले व्यवस्था गरिएको रहेछ। कसरी हेर्नु भएको छ यसलाई?
अब दुनियाँका सबैभन्दा कठोर तानाशाही पार्टीमा पनि यस खालको अधिनायकवादी विधान पास गरिएको हुँदैन। पार्टी सभापतिलाई जङ्गबहादुर राणाको तहमा राखेर पार्टी सभापतिका गलत र गैर राजनीतिक र स्वार्थजन्य निर्णयको भारी यदि प्रधानमन्त्रीले बोकेन भने उनलाई पदमुक्त गर्न आइतबार नकोर्ने गरी जुन विधान पास भएको छ, यो विधान हेर्दा रासोपा पूर्णत प्रतिक्रियावादी, दक्षिणपन्थी र तानाशाही पार्टी भएको कुरा प्रमाणित हुन्छ।
ओहो। यहाँनिर म अलिकति पढेर सुनाउँछु है के के रहेछ।
हुन्छ।
रासोपाको विधानको दफा 11 क को अ को 3 पार्टी सभापति काम कर्तव्य र अधिकार भनिएको छ, जसमा संसदीय दलसँग समन्वय, पार्टी र संसदीय दलबीच वैचारिक, नीतिगत तथा राजनीतिक समन्वय कायम गर्ने, पार्टी सभापति संसदीय दलको नेता नरहेको अवस्थामा संसदमा पार्टीको आधिकारिक नीति, सिद्धान्त, निर्णय र दृष्टिकोणको प्रभावकारी प्रतिनिधित्व तथा कार्यान्वयनको लागि संसदीय दललाई आवश्यक नीतिगत मार्गनिर्देशन प्रदान गर्ने, यस्तो मार्गनिर्देशनको पालना गर्नु संसदीय दल, संसदीय दलका नेता तथा सदस्यहरूको अनिवार्य कर्तव्य हुनेछ। संसदीय दलको नेताको पदमुक्ति दफा 6 को 1 को ङमा के लेखिएको छ भने यस विधानको 11 क को अ को 3 अनुसार पार्टी सभापतिले दिएको नीतिगत मार्गनिर्देशन पालना नगरेमा संसदीय दलको नेता स्वतः पदमुक्त हुनेछन् भन्ने कुरा रहेछ।
हो,
अब के हुन्छ अब भन्नाले रवि लामिछाने जस्तो अहिले सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण मुद्दा उनको पाँचवटै चारवटै जिल्ला अदालत होइन भन्नाले फिर्ता भयो, चितवन जिल्ला अदालतबाट त दर्ता भयो, चितवन जिल्ला अदालत दर्ता भएको थिएन भनेपछि अब उनलाई सहकारी ठगी बाहेक अरू मुद्दा छैन। तर अब पासपोर्टको मुद्दा भन्नाले राजधानीको मुद्दाहरू लगाएर फेरि बालेन शाहले रवि लामिछानेले जेल हाल्न पनि सक्छन्। अब आफूलाई नै हटाउने भएपछि मर्ता क्या करता भने जस्तै त्यो हुनसक्छ भन्ने पनि विश्लेषण के भन्नुहुन्छ यसमा तपाईँ?
अब यो चाहिँ रवि लामिछानेले अस्ति बालेन शाहको प्रधानमन्त्रीको कुर्सीको खुट्टा भाँचेर नयाँ कुर्सीमा नयाँ बादशाह, लाल बादशाह भएर आफू सिंहदरबार सवारी हुने तारतम्य मिलाउन मोदीको अगाडि जम्ला हात जोड्न र आरती उतार्न गरेको भारत भ्रमण पछिको असर हो। त्यो भ्रमण लगत्तै बालेन सरकारलाई अप्ठ्यारोमा पारेर त्यो सरकार गिर्ने वातावरण बनाउन 60,000 चिया मजदुरको रोजगारी खोसिने गरी नेपालको चिया भारतले नकिन्ने 81 डिसिजन आयो। त्यसका असरहरू क्रमशः देखियो र यो विधान पनि त्यसैको असर हो। अर्थात् भारत बालेनले जति चाकडी गरे पनि, नेपालले भारतको सिमाना मिचेको छ भनेर दलाली गरे पनि ऊ डिप स्टेटमा छिरिसकेका छ र भविष्यमा भारतको लागि यो शासक खतरा हुन सक्छ। चीनसँग अलिअलि बन्दै गरेको भारतको सम्बन्ध ध्वस्त पार्ने कडी पनि यही हुन सक्छ।
हो।
यो बालेनहरूले अमेरिकी सैन्य रणनीति, डिप स्टेटको रणनीति, इन्डो वेस्टको पोलिसीलाई नेपालमा स्पेसली पश्चिमाहरूको रणनीतिलाई नेपालमा इम्प्लिकेट गरेर त्यसलाई इलाबरेट गरेर भोलि भारतमा समेत भारतको समेत भूभाग समेटेर कुकल्यान्ड भन्ने एउटा तपाईँको चिकन नेक सहितको यो पूर्वमा झापादेखि पूर्वी पहाडदेखि असम, मेघालय हुँदै म्यानमारसम्मको एउटा चिकन नेक अर्थात् buffer state, Kukiland, Christian land बनाउन नयाँ तरिकाको भूमिका खेल्न सक्छ भन्ने भयले हताश भएर नेपालमा सैनिक बेस क्याम्प अमेरिकी अथवा वेस्टर्न बेस क्याम्प बस्यो भने भारतमा पनि असर हुनसक्छ, भारतमा पनि विभाजित गर्न सक्छ। त्यसकारण यो मान्छे भारतको रणनीतिको लागि पनि खतरा महसुस गरेर सायद हुन त रवि लामिछाने पनि अमेरिका गएर अमेरिकी नागरिकता लिएको भए पनि अहिले अमेरिकन रोजाइमा चौथो नम्बरमा परेको छन्। किनभने पहिलो नम्बरमा स्वयं बालेन, दोस्रो नम्बरमा गगन रे अहिले सुनिन्छ।
हजुर।
किनभने अमरेश कुमार सिंहलाई तुरन्त पक्राउ गरेर दीपक भट्ट बिचौलियाको साझेदार पार्टनर भनेर उनलाई पक्राउ गर्ने, मुद्दा चलाउने, उनको मुद्दा प्रमाणित गरेर उनलाई जेल हाल्ने, त्यो सिट खाली हुन्छ, त्यहाँबाट बरु बालेनलाई हटाउनु पऱ्यो, गगन थापालाई तयार गर्ने गरी खास गरी डिप स्टेटले कदम चालेको असर यहाँ देखिँदैछ। रवि कुनै पनि हालतमा गगनलाई ल्याउन चाहँदैनन् अनि सुदन गुरुङलाई त्यो सम्भव नभए बरु सुदनलाई कुर्सी छोडिदिनेमा अर्थात् बालेनको औचित्यता सिद्धिएमा सुदनलाई त्यो कुर्सीमा राख्नेमा वेस्टर्न शक्ति हुनसक्छ।
ओहो।
त्यसकारण रवि त चौथो नम्बरमा रहेछन्, नम्बर 1 बालेन, नम्बर 2 गगन, नम्बर 3 सुदन, चौथो नम्बरमा भएपछि रविले के सोचे भने त्यस्तै पर्यो भने यो देशको रासपाको तर्फबाट पहिलो र अन्तिम प्रधानमन्त्री नै बालेन शाह हुन सक्छन् भन्ने सोचेर उनी हतारिए, दाम्लो चुडाले, धरेताको बाँध टुटाए।
ओहो। ए अँ
अब उनी पर्खिने पक्षमा छैनन्। उनले अस्ति भर्खर अमरेश कुमारलाई बालेन सरकारलाई एट्याक गर्न लगाए। अहिले क्रान्ति शिखा धितालहरूलाई सुकुम्बासीमाथि अत्याचार भयो, आँसु आयो।
हो हो, सुकुम्बासीका आँसुले हामीलाई पोल्नुपर्छ भनेर सरकारकै विरुद्ध उनले आवाज उठाइन्।
हो, अब 100 दिन पुग्यो, अब उनीहरू बिस्तारै खोलेर आए र विधान पनि तदनुरूप आयो। र यहाँ के देखियो भने बालेन शाह र रवि लामिछाने बिचको कन्ट्राडिक्सन, घर झगडा, भुसको आगो चाहिँ भित्रभित्रै सल्किसकेको रहेछ। त्यसको भनक त धुवा त देखिएकै हो, भनक हामीले पाएकै हो।
हो।
तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने रवि लामिछानेले पार्टीलाई यस्तो बनाएका छन् कि त्यो रवि लामिछाने फ्यान क्लब हो, त्यो पार्टीभन्दा ठुलो तानाशाह कुनै हुँदैन। कुन पार्टीको व्यवहार त प्रधानमन्त्री र पार्टी सभापति वा पार्टी
ए यो रासपा भन्ने रवि लामिछानेको फ्यान क्लब हो यो खास।
फ्यान क्लब हो, यो पार्टी नै होइन।
ए कुनै वैचारिक पार्टी होइन यो।
छैन छैन, यो खरानीमा नाच्दै आएको, घन्टी बजाउँदै आएको, भित्तो देख्नै नहुने निलो पोत्ने रोग लागेकाहरूको पार्टी हो यो। र यो जर्ज सोरोसले स्थापना गरेको त्यतिखेरको अब ओपन सोसाइटी अन्तर्गत बनेको अमेरिकन नेसनल फ्रिडम पार्टीको नेपाल शाखा हो। यो माथि ठुलो भेस्टेड इन्ट्रेस्ट विदेशीहरूको छ। र यहाँनिर तपाईँले के बुझ्नुपर्छ भने अभिनय त कभी नै तरिकाले रविले जिउ ज्यान छाडिसकेछन्। अब यसको सङ्केत स्वरूप रविलाई उचाल्नेहरूले गलत सल्लाह के दिएको हुनुपर्छ भने मौका यही हो, यो बाहेक अरू मौकाको तलासमा बस्नु हुँदैन। बालेनले एकपछि अर्को गल्ती गर्दैछन्। 100 दिनको सरकार असफल भयो। अब तपाईँका चारवटा मुद्दा अदालतमा फिर्ता भइहाले, बाँकी अब
होइन, क्रान्तिशिखा धितालहरूलाई पनि रवि लामिछाने बोल्न लगायो नि त्यसो भए।
अरे त्यो त ओपन सेक्रेट हो पार्टीको, उनी रवि गुटको मान्छे हुन्।
होइन, अहिले जस्तो रमेश प्रसाईहरू पनि सरकारको विरुद्ध बोलिरहेछन्, गृहमन्त्रीको कुराहरू होइन, कर्णालीमा होइन दुर्घटना भइरहेको छ, खोइ गृहमन्त्रीले जवाफ दिनु पर्यो भनिरहेछन्।
यो त जसले पनि बुझ्ने कुरा भयो के,
एकपछि अर्को गर्दै हामी चाहिँ खालि सत्ता पक्ष मात्रै होइन, देश र जनताको पक्षमा प्रतिपक्ष जस्तै हामी पनि सत्तालाई अथवा सरकारलाई खबरदारी गरिराख्नुपर्छ भनेर रमेश प्रसाई पनि बालेन सरकारको विरुद्धमै लागेको जस्तो गरी अभिव्यक्ति दिन थालेका छन्।
त्यहाँ दुईटा फ्यान क्लब अथवा दुईटा ग्याङको टकराव छ। रवि लामिछाने फ्यान क्लब र बालेन शाह फ्यान क्लब बनाएको छ। स्वर्णिमले यो दुईटै फ्यान क्लबबाट मान्छे टुक्राएर आफ्नो फ्यान क्लब बनाउन खोजे तर असफल भए। चाहना त खगेन्द्र सुनारको पनि एउटा फ्यान क्लब सानोतिनो बनाऊ भन्ने होला, तर उनीहरूले सक्दैनन्। सारा स्रोत र साधनमाथि कब्जा बालेनको छ। रिसिभी कहाँबाट सुरु हो भने रविले सुरुमा चाहिँ बालेन सकिँदैन, आफ्नो जति पनि भेस्टेड इन्ट्रेस्ट छ बालेन मार्फत पुरा गर्ने, आफ्नो मान्छेलाई ठाउँ ठाउँमा भर्ती गर्ने, आफ्नो मान्छे भरिभराउ मन्त्री बनाउने, विभागमा पनि लाने, अब मालपानी पनि दरो कमाउने र विदेशी ब्याङ्क खाता भरिभराउ गर्ने उनको सपना रहेछ, शक्तिमा खेल्ने।
ए ए
बालेनले चारैतिर नाकाबन्दी गरिदिए। बालेनले रविका आर्थिक स्रोतहरू पनि स्याप्पै सुकाइदिए, रविलाई चलखेल गर्ने ठाउँ दिएनन्। अहिले रविको यो सरकारमा हैसियत भने तपाईँ र मेरो जत्तिकै हो, हर्क जति पनि छैन।
ए हो
बरु हर्कले त भने टाइममा फोन उठ्छ, रविको त फोन पनि उठ्दैन, म्यासेज रिप्लाई पनि हुँदैन।
ए हो। होइन, केही समय अगाडि आएको थियो नि के गर्लफ्रेन्ड बोयफ्रेन्ड हो र घन्टौँसम्म कुरा गर्ने भनेर बालेनलाई रविले बालेनले रविलाई जवाफै फर्काएको भन्ने कुरा नि आयो होइन, फोन गर्दाखेरि, रविले फोन गर्दाखेरि।
बालेनले रविजीलाई हेट गर्छन्, अन्तर हृदयबाट बालेनजीले रवि मन पराउँदैनन्, रविले बालेन मन पराउँदैनन्।
मान्छे यो पार्टी टुक्रन्छ भयो पुण्य सर 100%।
बाबुराम र भट्टराईको केमिस्ट्री मिल्या जसरी देखिन्थ्यो पहिला, वास्तवमा उनीहरूको कति ठुलो दरार र एकदम ठुलो लडाइँ थियो, त्यो कुरो त पछि आएर प्रमाणित भयो। अहिले बाबुराम भट्टराईले रासोपा प्रयोग गरेर प्रचण्डलाई पक्राउन एकदमै न्वारनदेखिको बल लगाइरहेछन्। अब बरु प्रचण्ड त्यति चलाक पनि छैनन्।
तर हेर्नु त प्रचण्डसँग मिल्ने अलिकति प्रचण्डको निकट मानेको व्यवसायी अजय सोमार्गीको बारेमै सर्वोच्चले थप सम्पत्तिको अनुसन्धान नगर्नु भनेर हिजो आदेश दियो, फेरि के हो?
यसको मतलब त सरकारको कमान्ड कन्ट्रोलमा सर्वोच्च छ भन्ने देखिएन। तर एउटा कुरा चाहिँ पक्का हो, रविको हकमा चाहिँ बालेनले यस्तो जादु चलाइदिन सक्छन् कि रविको पुनः ठेगाना नक्खु कारागार हुन सक्छ।
ए जेल जान सक्छन् रवि?
हो, किनभने अब सुन्नु,
ए बालेनकै कारण, बालेनले पठाउन सकेन अब आफूलाई पदमा हटाउने अवस्था आयो भने।
रविको महत्त्वाकांक्षा भड्काउने अराजनीतिक कुशलले उनको कान कसरी भरेका छन् भने सायद इन्डियनहरूले पनि फुर्क्याएर पठाएका छन्। हेर, यो मौका अन्तिम हो, अहिले यो मौका छोड्नु हुँदैन। यो मान्छेले तपाईँलाई मान्छे गनेन। तपाईँ पार्टीको शक्तिशाली सभापति, तपाईँ सब भेट्दैन, बच्चा केटाकेटी खेलाएर बस्छ, अनि उसले एउटा तपाईँको आदेशमा पिउन पनि सरुवा गर्दैन। तपाईँका मान्छे 3जना लिएर जानुभयो गणेश पराजुली, समीक्षा बास्कोटा आदि इत्यादिलाई मन्त्री बनाउनु भनेर उसले चेन्ज गर्दैन, तपाईँलाई उल्टै हप्काएर पठाउँछ। तपाईँ पार्टी चलाउनु, म सरकार चलाउँछु भन्छ। तपाईँका केही कुरा नियुक्ति सरुवा बढुवामा तपाईँलाई रौँ बराबर गनेको छैन। अब यस्तै हो भने ऊ नै पहिलो र अन्तिम प्रधानमन्त्री भइदिन्छ, बरु गगन आउन सक्छ, तपाईँको पालो कहिले आउँदैन रविजी, अभिनय त कवि नै ताक्नुहोस् भनेपछि इन्डियाले पनि त्यही ढङ्गले तयार गर्यो।
ए अँ हजुर हो हो।
यो लडाइँ भनेको प्रक्सीवार हो, यो अमेरिका भर्सेस भारत हो। अमेरिकनहरू डिप स्टेटले बालेनलाई बोकेका छन्, बालेन सुदनलाई, इन्डियनहरूले रविलाई बोकेका छन् र यहाँको देशीय शक्ति केन्द्रमा पनि कसले कसलाई बोक्ने, अब हर्क साम्पाङले पनि एउटा कन्ट्राडिक्सन उपयोग गर्नुहुन्छ। तपाईँलाई चाहिँ म स्पष्ट रूपमा के भन्छु भने अब रवि धेरै हौसिएर अगाडि बढे, यसको परिणाम के हुनसक्छ भने दुईवटा कुरा हुनसक्छ। रविले यदि उनको पहुँच पावर पुग्छ, उनले पार्टीमाथि कमान्ड कन्ट्रोल गर्छन् भने उनले केही यस्तो निर्देशन दिनेछन्, फेरि पनि दिएको अहिलेसम्मको निर्देशन एउटै कारण भएन, उनले यस्तो निर्देशन दिनेछन् जुन गर्दा बालेन पूर्णतया घाटामा पर्छन् र त्यो जोखिम बालेनले उठाउँदैनन्।
हो हो।
त्यो जोखिम नउठाएपछि अनि त्यसपछि रविले बालेनलाई पदमुक्त गर्न निर्देशन दिन्छन्, संसदीय दलमा आदेश दिन्छन्,
हो भनेपछि अब भनेको अब कसरी अगाडि बढ्छ भने भन्नाले पार्टी नीति विपरीत अब तपाईँले काम गर्नुभयो अथवा पार्टीको नीतिगत निर्देशन मान्नु भएन बालेनजी, त्यो हिसाबले तपाईँ पदमुक्त हुनुभयो भनेर रवि लामिछानेले अब ढिलो चाँडो घोषणा गर्न सक्छन् होइन?
घोषणा गर्न सक्छन्। र यो विधान चाहिँ आफैमा तानाशाही हो। हुन त म अहिले नेपालको हिस्ट्री पनि फलाकौँला, यो कुरो विधानमा त काहीँ लेखिँदैन, लेखिँदैन, लेख्नु पनि हुँदैन, किनभने पार्टी सभापतिले गलत निर्देशन दियो, पार्टी सुप्रिमो अध्यक्षले गलत निर्देशन दियो भने प्रधानमन्त्री पद भने छुट्टै कुरा हो, त्यो राष्ट्रको पद हो, त्यो पार्टीको पद मात्रै होइन।
हो हजुर हजुर।
पार्टीका कुरा नमान्न साथ प्रधानमन्त्री हटाउने भन्ने यो त गैर प्रजातान्त्रिक गैर लोकतान्त्रिक कुरा हो। तर व्यवहार त इतिहास त हेर्नु पर्यो नि। हिजो सूर्य
भन्नाले बालेनलाई उनले कन्ट्रोलमा आफ्नो काबुमा राख्न चाहिँ चाहे होइन, यो विधानको त्यो ढोक्सा देखाएर।
हो 100% अहिले उनको पोजिसन भनेको 2058-59 सालतिरको पशुपति शमशेरको जस्तो छ, अथवा पशुपति शमशेरले त्यतिखेर राप्रपाको तात्कालीन राप्रपाको तर्फबाट राजाको प्रधानमन्त्री, राजाले नियुक्त गरेको प्रधानमन्त्री खाएका सूर्यबहादुर थापालाई एउटा निर्देशन दिए। त्यो निर्देशन सूर्यबहादुरले नमानेपछि तपाईँ तुरन्त राजीनामा दिनुहोस् भने इतिहासमा तपाईँलाई सम्झाउँदैछु।
हो
सूर्यबहादुर पनि अब निखोर छेत्रीको छोरो, ल तिम्रो हिम्मत छ, असली राणाको सन्तति हो, मोहन शमशेरको नाति होस् भने मलाई हटाएर देखा भने पछि पार्टी कारवाही भयो, सूर्यबहादुरले छुट्टै पार्टी जनशक्ति खोले, त्यो पार्टी स्प्लिट भयो। एउटा उदाहरण यो। दोस्रो, गिरिजाप्रसाद कोइरालाको निर्देशन शेरबहादुर देउवाले मानेनन् सङ्कटकाल थप्ने कुरामा। म प्रधानमन्त्री हुँ, तपाईँ पार्टी सभापति, तपाईँ पार्टी चलाउनुहोस्, त्यही भने उनले, म आफ्नो काम गर्छु भने। त्यो नमानेपछि थपक्क गिरिजाप्रसाद कोइरालाले शेरबहादुर र पार्टीको साधारण सदस्य नरहने गरी कारवाही गरेपछि रामचन्द्र पौडेल पनि देउवाको सभापति बन्न आएको त्यतिखेर बिआइसिसीमा 58-59 सालमा ठ्याक्र्याक्कै गिरिजाबाबुको फोनपछि उनी मोडिए।
हो हो
नत्र प्रजातान्त्रिक काङ्ग्रेस खोल्नुको गाँठी कारण भनेको पार्टी सभापति गिरिजाप्रसाद कोइरालाको निर्देशन तात्कालीन प्रधानमन्त्री पार्टीका वरिष्ठ नेता शेरबहादुर देउवाले नमानेर हो। ठिक त्यही कथा आज 20औं 30औं वर्षपछि यो देशमा दोहोरिँदैछ र यहाँ त्यही च्यानल कन्फ्लिक्ट हुँदैछ।
हो
भारतमा काङ्ग्रेस आइ किन विभाजित भयो? शरद पवार किन इन्डियन राष्ट्रिय कङ्ग्रेसबाट अलग भए? किन उनले राष्ट्रवादी काङ्ग्रेस खोले? किन कन्जर्भेटिभ पार्टीमा विभाजन आयो? लेबर पार्टी किन क्लास भयो?
हो हो
भारतमै बीजेपीमा यस्ता बिखराबहरू किन देखिए? अनि एकचोटि रिपब्लिक र डेमोक्राट्समा पनि यस्तो प्रब्लम आएको छ। जब पार्टीको सुप्रिमो र सरकार प्रमुख अलग हुन्छन् त्यसपछि च्यानल कन्फ्लिक्ट हुन्छ। पार्टी सभापतिले निरङ्कुशता लागू गर्न खोज्छ, प्रधानमन्त्री पनि निरङ्कुश हुन्छ। अब अहिले रबर स्ट्याम्प सभापति हुन् रवि लामिछाने, हेर्दा हेर्दै बालेनले उनको पैतालामुनिको जमिन भसाइसके।
ए अँ
सत्ता र शक्ति प्रयोग गरेर अहिले हुन त 60-40 भन्छन्, तर बालेनले झन्डै झन्डै रविका धेरै मान्छे आफ्नो पक्षमा पारे भनिन्छ। उनलाई के छ र 6-6 महिनामा मन्त्री फेर्ने आश्वासन दिएर हरेक मान्छे किन्दिन तान्दिन सक्छन्, आश्वासन दिन सक्छन्। उनीसँग त सत्ता छ नि, अनि फेरि डिप स्टेटको आशीर्वाद छ, अमेरिका पनि भारतको अगाडि लत्रिन्छ।
हो
त्यसकारण भारतको आशीर्वाद लिएर आएको रवि पार्टीभित्र पछि नहट्ने पक्षमा छन्। त्यसको लागि कहिले अमरेशलाई उफारे, अहिले क्रान्ति शिखा र रमेश प्रसाईहरूलाई उफारिरहेका छन्।
हो ओहो
अब केही समयपछि आफै मुख खोल्छन्। अब बालेनले पुरा गर्न नसक्ने दुई चारवटा प्रस्ताव उनले राख्छन्, त्यो प्रस्ताव उनले नमान्ने 100% पक्का पक्की छ। त्यसपछि उनले तपाईँ हट्नुहोस् भन्छन्, पदमुक्त गरेको घोषणा गर्छन्। बालेनले तपाईँले पदमुक्त गर्दैमा म पदमुक्त हुन्न भन्छन्। त्यसपछि संसदीय अनि त्योभन्दा अगाडि नै रवि लामिछानेको पासपोर्टको मुद्दा जगाएर होस् कि राजधानीको जगाएर होस् कि तपाईँको सहकारीको अहिले तपाईँले देखेको जिल्ला अदालतबाट सहमति गरे नि सर्वोच्च अदालतले उल्टाइदिन सक्छन्।
हो।
बालेन शाह सरकारको सर्वेसर्वा हुनाले अदालतमा जादु गरेर कमजोर जगमा उभिएका रवि लामिछानेलाई जेल पुर्याइदिन सक्छन्। त्यसमा पनि जेनेभामा राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन पुगिसक्यो।
हो
लिली थापाको इन्टरभ्यू तपाईँले हेर्नुभयो।
हो हो। बालेन बाहेक अरू राष्ट्रसभाका धेरै सांसदहरू पार्टी सभापति सहित।
बालेनको पनि के कसो, अब रवि लामिछाने त कन्फर्म सङ्कटमा हुन्छन्।
हो हो।
त्यसकारण रवि लामिछानेलाई दर्जनौँ यस्ता केसहरू छन् जसको कारण बालेनले एकै झड्कामा जेल पुर्याएर उनको क्यारियर सिद्ध्याउन सक्छन्। अनि बालेन किन बोलेनन् होला भने उन त जनआस्था न्युज हेरिरहनु होला, बोल्न पनि सक्छन्। उनी बोल्दैनन्, भित्रभित्रै बिताउँछन्, गतिविधि गर्छन्। सायद मलाई लाग्छ रविको यो विधान पढेर बालेन सबभन्दा खुसी भयो होला, किनभने लो हेर यो त मेरै लागि हो, अब 6-8 महिनापछिको यो पार्टीको सभापति मै हो, अनि मैले दिएको निर्देशन मैले त मान्नु परिहाल्छ नि भन्ने होला। तर कुरा त्यति छैन, जटिलै छ। र यसबाट के देखियो भने अब रवि र बालेन दुई दिनका सँगैका पाहुना हुन्। बरु बाबुराम र प्रचण्डको मित्रता अलि झाँगियो होला, ओली र केपी ओली र प्रचण्ड केही समय टिके होलान् केमिस्ट्री मिल्ने हुनाले। तर रवि र बालेनको यो मिलन छ, यो चाउरे पिरती, यो एक वर्ष पनि नटिक्ने देखियो। रविले ज्यान छाडिसकेका छन्। मैले सुनेको उनी प्रधानमन्त्रीको रूपमा बालुवाटारमा दसैँ तिहार मनाउन चाहन्छन् रे, त्यति हतार भइसक्यो। त्यसकारण त्यो सम्भव भएन भने पनि 83 सालभित्र भनेका छन्। अब बालेन पनि चतुर खेलाडी हुन्, उनले पनि पार्टीभित्रको र राज्यको शक्ति प्रयोग गरेर रविको अन्तिम ठेगाना जेल बनाइदिन सक्छन् है।
भनेपछि
किनभने अब सहकारीको मुद्दा मिलाउने टाकनटुकन गर्ने उनको अभियान थियो, अब त्यो मुद्दा सर्वोच्चबाट उल्टिन सक्छ, राजधानीको मुद्दा फेरि बल्झिन सक्छ, पेन्डिङमा रहेको कुरा त्यो।
हजुर, अब के छ यो भनेपछि बालेन सरकार अब कति समय टिक्ला त? दुई तिहाई नजिकको शक्तिशाली सरकार पनि अब भनेपछि यो आपसी मनमुटाव आन्तरिक द्वन्द्वको कारणले अब यो पनि होइन धेरै दिन नटिक्ने जस्तो देखियो। कति दिन टिक्ला, कति समय टिक्ला त भन्ने सर?
अब म कुनै हेर्नु
अब हनिमुन त मनाइसक्यो यो सरकारले होइन, 100 दिन त कटायो।
यसको रेटिङको हिसाबले माइनसमा जान्छ जान चाहिँ, किनभने ऋणात्मक योगदान गर्यो नि यसले त देशलाई तबाह बनायो, इतिहासमै कहिल्यै नभएको चलखेल फ्री तिब्बतको लागि चलखेल हुने गरी दलाई लामाको खुल्लम खुल्ला जन्म जयन्ती मनायो, असंलग्न परराष्ट्र नीति पञ्चशीलता ध्वस्त गर्यो।
होइन, आज मैले एकजनाको इन्टरभ्यू हेरेको थिएँ मिडिया साथीको, जहाँ चाहिँ विदेशीले चाहिँ यो सरकार चाहिँ एकदमै युएस लिङ्क्ड सरकार हो भनेर प्रष्ट भने क्या
ए तपाईँले शेषबडी भाइको हेर्नु होला,
हो। तर अहिले त्यो भिडियो हटाइएछ, अब के भयो, अब केही न केही भयो होला त्यो।
डाउनलोड त गरेको छ, त्यो धेरैतिर टिकटक युट्युबतिर पनि आएको छ, मैले हेरेँ सबैतिर आएको छ होइन।
ए तपाईँले नि हेर्नुभयो त्यो, के के भन्नुहुन्छ त्यो?
त्यो स्पष्ट छ, सिआइएका मान्छेहरू हुन्, फ्री तिब्बतका दलालहरू हुन् भनेको छ, त्यसमा लुकाउनु पर्ने कुरा केही छैन। सरकारवाला तिनीहरूकै कमान्ड कन्ट्रोलमा छ भन्ने मोरलेस गोरो छाला भएकै मान्छेले भनिदिए नि, अमेरिकनले भनिदिएपछि त हामीले भन्दा कन्सपिरेसी थ्योरी भन्ठान्थे, उनीहरूले भनेपछि त अथेन्टिक भयो होला।
हजुर।
गतिविधि पनि त्यस्तै देखियो नि। तपाईँको डबल स्ट्यान्डर्ड हेर्नु न, बाहिर चाहिँ हामीले चिनलाई त्यो यसो चिन चिनिन्छ, हामीलाई सङ्कट पार्छ, हामीलाई सिद्धाउँछ भनेर होला। अब चिनियालाई त आँखामा छारा हाल्न सम्भव छैन, हामीलाई त सम्भव छैन। अब जिल्ला समन्वय समितिको बैठक बसाल्ने अनि जिल्ला सुरक्षा समितिको निर्देशनमा फ्री तिब्बतको लागि कोठाभित्र गतिविधि गर्न दिने, गोप्य सहमति गर्ने, बाहिर चाहिँ विरोध गरे जस्तो गर्ने, अर्थात् हामीले दिएको छैन भन्ने। नामगेल स्कुलमा अमेरिकी कार्यवाहक राजदूत, नर्वेको राजदूत, फ्रान्सका राजदूत गएको कुरा थाहा हुँदैन सरकारलाई, पुलिसलाई थाहा हुँदैन, त्यो रोक्न सक्दैन हो।
हो।
त्यो गर्न यिनीहरूले दिए। बलुचिस्तानको विद्रोही आतङ्कवादीको शुभकामना यिनले स्वीकारे। सिङ्गापुरको प्रधानमन्त्रीले तिब्बतको निर्वासित सरकार र दलाई लामाको शुभकामना स्वीकारेका थिएनन्, तर यिनीहरूले त स्वीकारे नि त।
हो।
त्यसकारण इतिहासमै सबैभन्दा असफल भएको, एडिबीको लोनमा बाँचेको र वास्तवमा मान्छेको नागरिक सर्वोच्चता खोसेर प्राणी र को रक्षा गर्नुपर्ने, मान्छेको रक्षा गर्नुपर्ने, सहरको सौन्दर्य बढाउने नाउँमा अहिले एडिबीसँग लोनको भिख मागेर चलिरहेको
होइन, अहिले बालेन सरकारले फेरि 165 मिलियन अमेरिकी डलर बराबरको चाहिँ अब भनौँ न विदेशी ऋण लिने सम्झौता गरे भन्ने कुरा आयो। के हो पुण्य सर यो एकपछि अर्को गर्दै यो देशलाई त आर्थिक रूपमा असफल राष्ट्र, अब यहाँ फेरि ग्रे लिस्टमा छ सम्पत्ति शुद्धिकरणको विषयमा, फेरि यो ब्ल्याक लिस्टमै पऱ्यो भने त झन् यो अन्तर्राष्ट्रिय कारोबारै बन्द भएर असफल राष्ट्र बनाएर कुनै खेल मैदान, युद्ध मैदान बनाउन त खोजिरहेको छैन नेपाललाई। के हो पुण्य सर?
त्यही चाहना त सरकारको देखियो। सरकार चाहन्छ हामी हिजो पनि गरिब थियौँ, आज पनि गरिब छौँ, भविष्यमा पनि गरिबै रहनेछौँ भनेर एलडिसी अति कम विकसित देश, लिस्ट डेभलप कन्ट्रीको अध्यक्ष राष्ट्रबाट आफूलाई नहटाउन चिठी लेख्छ संयुक्त राष्ट्रसङ्घलाई।
लिस्ट डेभलप कन्ट्रिज होइन?
अर्कोतिर इन्टरनेसनल फाइनेन्सियल टास्क फोर्सले चेतावनी दिँदा पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा जीवी र रविको हकमा फिर्ता लिएर अर्को ताण्डव गर्यो सरकारले।
हो।
हेर्नुहोस् है, भनेपछि हामी गरिबै रहन्छौँ, हामी ब्ल्याक लिस्टमा पर्न चाहन्छौँ भन्ने चाहना यिनीहरूको देखियो।
हो।
यिनीहरूलाई देशको
होइन, राज्यसभा सांसद प्रकाश पाठकले नै हिजो कुलमान खोजे, कुलमान हुँदाखेरि बत्ती जान्थेन, अहिले त बत्ती ट्रान्समिटर पनि पड्का पड्काइ, बत्ती पनि गागाई। के हो यो? कुलमान चाहियो, कुलमान जस्तो नेतृत्व चाहियो, मेरो सरकारले चुनावपछि जनता चिन्न छाड्यो भनेर प्रकाश पाठक राज्यसभाकै सांसदले भन्न थाले।
होइन, यो निर्लज्ज रविवाला रासपाका सांसदले संसदमा बकबक गरेर कसलाई रैलो लगाएको, घर झगडा किन ल्याएको? तिमीहरूले सरकारलाई खबरदारी गर न, तिमीहरू प्रतिपक्ष हौ, प्रतिपक्षले बोल्ने आवाज हो यो। तिमीहरू सत्ता पक्ष सर्भिस डेलिभरी दिने ठाउँमा छौ, अहिले पनि प्रतिपक्ष हौ भन्ठान्छौ कि क्या हो? जनताको आँखामा छारो हाल्ने? ओ अहिले तपाईँको एउटा बहिनीको ऋतु भन्नेको भिडियो भाइरल छ, कुन चाहिँ सरकारी कर्मचारीले कता पिसाब फेऱ्यो कि के गर्यो, अङ्ग प्रदर्शन गरेर चिच्याट गरेर त्यसलाई जेलको हावा हो त्यही त जेलको हावा खुवाउने भइसकिन्।
हो। होइन, कट्टु खोलेर पाइप खोलेर देखाइदियो भन्ने कुरा आयो।
अब बिचरा उसको जागिर पनि गयो।
होइन, समाजमा किन यो ढङ्गको आपराधिक मानसिकताका मान्छेहरू पनि छ?
होइन, मैले भन्न खोजेँ अब तिनको पनि योग्यता सायद सांसद हुने भयो कि अथवा प्रदेश सांसद मेयर सेयर हुने भयो कि, रासपालाई त्यस्तै मान्छेको खोजी तलास छ होइन।
हो।
अब ठ्याक्कै मैले त फेरि अब सुदन गुरुङको काम के छ र?
होइन, सुदन गुरुङले यो विषयमा स्ट्याटस लेखे फेरि।
हवलदारको जस्तो छड्के चेक गर्ने, यस्तै स्ट्याटस चेक गर्ने, अनि आशिका तामाङ जस्तै आवाज पनि रहेछ त्यो बहिनीको होइन। त्यसकारण आशिका भन्दा चाहिँ अलिक बुद्धिमान पनि छिन् कि जस्तो लाग्यो प्रस्तुति हेर्दा। अब मैले ठट्टा गरेको होइन, अब मूल विषयवस्तुमा जाउँ।
हो।
यो सरकार पूर्णतः असफल भइसक्यो, यो सरकार नागरिकको आँखामा गिरिसक्यो। होल्डिङ सेन्टर जसलाई जीवित नर्कको रूपमा यसले चलाएको थियो त्यहाँबाट पनि मान्छे खेदिसक्यो।
होइन, आज मात्रै समाचार के आयो भने होल्डिङ सेन्टरका सुकुम्बासीलाई खाना दिन बन्द भन्यो, आफ्नो व्यवस्था आफै गर्नु।
हो
ल हेर्नु त, बस्तीमा डोजर चलाएर पक्नु चाहिँ यहाँ समाचार म अलिकति पढ्छु, यहाँ समाचार फेरि गायब भइहाल्यो एकाएक।
हो,
बस्तीमा डोजर चलाएर बेघर बनाएको सरकारले अहिले उनीहरूलाई खाना दिन पनि बन्द गरेको छ। अब खाना नखुवाउने भन्दै त्यहाँको भान्सा नै बन्द गरिदिएको छ। के भन्नुहुन्छ पुण्य सर यो?
यति अमानवीय, क्रूर र वास्तवमा विकास संरचनाको नाटक गर्दै सुकुम्बासी खेद्ने र एडिबीको लोन पचाउने 55 मिलियन्स डलरको लोन स्याङ्सन गर्न कसैलाई विदेशीलाई नभेट्ने नाटक गरेर बसेका बालेनले पनि एडिबीको प्रमुख भेटे।
हो।
लोनै लोन, अनुदान कहीँबाट नलिने, चिनलाई चिराएको छ, भारतलाई रिसाउने बनाएको छ, देशको असंलग्न परराष्ट्र नीति, पञ्चशीलता, विदेश नीति ध्वस्त भएको छ, कहीँबाट अनुदान आउँदैन, नागरिकलाई करको करमा जरिवाना र दण्डको जातोमा पिसेको छ, जताततै फेल्ड स्टेटका सिम्टम देखिएको बेला तपाईँले भने जस्तो यो जुन भाउ त चलाइएको छ, वास्तवमा भन्ने हो भने सरकार अतालिएको अवस्था छ र यही मौका छोपेर रवि लामिछाने सत्ताको डाडु ताला चाबी आउँछ कि भन्नेमा होला।
हो। हो हो। हो हो।
बरु बालेनले आफू छोड्नु पर्यो भने हर्कलाई बनाउलान्, रविलाई दिँदैन। ल लेखेर राख्नुहोस् हात तेरिका, बरु उनले गगनलाई छोड्लान्, हर्कलाई छोड्लान्, तर रवि लामिछानेलाई किमार्थ छोड्दैनन्।
हजुर। ए, त्यो हुनसक्छ?
रवि लामिछानेको भलो उनले सन्देश पठाइसकेका छन्, खडे खडे बस्नु, पार्टी चलाउनु। अब उनले त दुई तिनचोटि भेटै दिएनन्। तपाईँ बालेनले हर्क साम्पाङको फोन दुई तिन टोनमा रिङमा उठाउँछन्, रविको 20वटा मिस कल हुन्छ, बालेनले हर्कको एसएमएस रिप्लाई गर्छन्, रविलाई बाल दिँदैनन्।
हो।
त के हो त भन्दा पार्टी सभापति हो कि स्ट्याचु हो?
हजुर हजुर।
हो, त्यही भएर रवि आगो भए प्रधानमन्त्री बन्न शक्ति प्रदर्शनको मोह भयो।
हजुर।
तर उनको हित यसैमा हुनेछ कि यदि उनले बालेन विरुद्ध हात चम्काए, आँखा चम्काए, हात लम्काए भने बालेन एक त रविलाई नै सिद्धाउँछन्, रवि सिद्धाउन सकेनछन्, आफू सिद्धिने अवस्था भएछ भने उनले त्यो कुर्सीको खुट्टा रविको लागि पनि भाँचिदिनेछन् र बालेन बरु हर्क साम्पाङको लागि नयाँ कुर्सीको व्यवस्था गर्लान् सिंहदरबारमा। त्यही भएर उनको कुण्डली पनि बलियो छ।
मान्छे रवि लामिछानेलाई कुनै हालतमा बालेन शाहले कुर्सी छोड्दैनन्।
दिँदैनन्, दिँदैनन्। अब त्यो पार्टी पनि कब्जा गर्छन् उनले।
ए, पार्टी सभापति नै बन्छन्, राज्यसभा सभापति र अब बालेन शाह बन्छन्।
उनी ए बाबा
अब
के हुन्छ भने रवि जेल गयो भने वरिष्ठ नेता नि कार्यवाहक सभापति भएन त, कार्यवाहक सभापति खाइराख्छन्, आवश्यकता अनुसार महाधिवेशन पनि डाक्छन्, मिडटर्म महाधिवेशन गर्लान् अथवा गगनसँग गएर मिल्दैलान्, के होला। रवि लामिछाने जेलको हावा खान्छन्, त्यहाँ जम्मै दोग्ला अवसरवादी छन्, कतिले पार्टी छोड्छन्, त्यो पार्टी टुक्रा टुक्रा हुन्छ, रविका मान्छेले पार्टी फुटाउँछन्, अनि उता स्वर्णिम पनि हटाउँदैनन्, के हुन्छ? त्यो पार्टी त खरानीबाट उठेर खरानीमै परिणत हुन्छ।
हजुर।
तपाईँ यति कुरा बुझ्नुहोस् कि रासोपाको उल्टो काउन्टडाउन सुरु भइसक्यो, 100 दिन उसको पूर्णतः सफल भयो, रासोपा खरानीबाट उदाएर खरानीमै मिल्ने भयो। जर्ज सोरोस फाउन्डेसनबाट फन्डिङ भएर निलो रङ लिएर देशका बसहरूमा पनि निलो पोतेर पुरुष र महिलाको विभेद गरेर ब्लू बस चलाउने, रासोपा बस चलाउने, यो रासोपावालाहरू अब बालेन शाहलाई त निलो कपडामा यिनीहरूले उतार्न सक्दैनन्, उनी त कालो प्रिय हुन्।
हो हो।
त्यसबाटै बुझ्नुहोस् बालेन शाहलाई नै निलो मन परेको छैन।
ए।
त्यसकारण यिनीहरूको यात्रा बरु प्रचण्ड र बाबुरामलाई कुन केमिस्ट्रीले 10-20 वर्ष जोडायो। 48 सालदेखि लगभग तपाईँको अस्ति 66 सालसम्म सँगै भए, तर बालेन र रवि अब बरु प्रचण्ड र केपी शर्मा ओलीज्यू 5 वर्ष मित्रता टिक्यो, फेरि पनि सुरु होला। तर बालेन र रवि नदीका दुई किनार हुन्, यिनीहरू मिल्दै मिल्दैनन्। रविले त के भने, ए मलाई अचम्म लाग्छ, त्यागी नेता रे, बुत्राको त्यागी, मूत्र त्याग गरे होलान्, त्यति हो उनले त्याग गरे।
ए रवि लामिछाने त्यागी नेता होइनन्, के त्यागे त उनले त्यो?
के को त्यागी? किनभने उनी बाहेक अर्को नेता ल्याएर त्यहाँ चुनावमा भावी प्रधानमन्त्री घोषणा गर्न सकिँदैन थियो, बहुमत आउँदैन थियो।
ए आफ्नै कारणले, आफ्नै नियति कर्मका कारणले त्याग्न चाहिँ बाध्यता, विवश हो, विवस्था हो त्यसो भए।
डिप स्टेटले भाइ तेरो जिउज्यान के मान हुन्छ, तेरो जिउज्यान सही सलामत राख्नु छ, तँलाई नक्कु जेलमा पुनः जानु छैन भने तैँले बालेन शाह भन्ने हाम्रो प्यारो मान्छेलाई प्रधानमन्त्री घोषणा गर, थपक्क दिएको खाएर बस भने उनीहरूले त्यो कबुल गरेर उनले बालेनसँग आत्मसमर्पण गरेका हुन्।
त्यो मान त्याग होइन, त्यो बाध्यता त्याग, बाध्यतावश त्याग हो।
बालेनलाई डिप स्टेटले स्थापित गरेको हो त्यहाँ। र अर्को कुरो के भने बालेन शाहलाई उनी त के को त्यागी हुनु, सर्वोच्च अदालतमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा क्लिन चिट लिएर प्रधानमन्त्री बन्न खोज्दै थिए, त्यसमा असफल भए। सुनिल पोखरेलले मुद्दा हेर्नु भएन। त्यसपछिको घटना म तपाईँलाई बताइदिन्छु।
नगर्नु सर अहिले एकछिन
अहिले रविले भाग नपाइन्जेल त्यागी भएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा अब करिब करिब मिल्यो।
नगर्नु।
अब सहकारी ठगीको कुरा मेलमिलापमा टुङ्ग्याउने, त्यसपछि प्रधानमन्त्री खाने भनेर मुद्दा नभएको भए त्यागी हुन्थे। यस्ता झुटा कुरा गर्ने।
अब अन्तिममा एउटा मात्र विषय, जस्तो पुण्य सर अहिले अब फिफा विश्वकप चलिरहेको छ, विश्वकप फुटबल चलिरहेको छ, जस्तो अस्ति अमेरिका र बोस्निया एन्ड हर्जगोभिना बिचको खेल हुँदाखेरि चाहिँ अमेरिकालाई 2 गोल हान्यो, तर त्यहाँ चाहिँ अमेरिकी एकजना खेलाडी जो स्ट्राइकरै हुन्, मुख्य स्ट्राइकर होइन, मेन फरवार्ड, उनी चाहिँ अब भनौँ न रातो कार्ड पाएर खेलबाट बाहिरिए।
रेड कार्ड,
तर त्यसपछि यो फिफाको नियम भनेको रेड कार्ड पाएपछि त्यसपछि अपकमिङ एउटा खेल प्रतिबन्ध हुनुपर्थ्यो अथवा उनी खेल्न पाउने थिएन। तर ट्रम्पले फिफाको अध्यक्ष अब भनौँ न के छ उसको नाम भने जियानी सेप ब्लाटर हुन, जियानी इन्फान्टिनोसँग फोन गरेर होइन त्यो विषयमा चाहिँ पुनर्विचार गर्न आग्रह गरेपछि उनको रेड कार्ड भन्नाले उनको फिर्ता भयो र उनी आज खेल्न पाए बेल्जियम र अमेरिका बिचको खेलमा।
सेफ ब्लाडर, ए ए फिर्ती भयो।
आज हुन त ट्रम्पलाई नै गोल हाने जस्तो 4 गोल हाने बेल्जियम चाहिँ, अमेरिकाले 1 गोल मात्रै फर्कायो। आज ट्रम्पले चाहिँ फेरि के स्वीकारेर रहेछन् भने हिजो मात्रै पत्रकार सम्मेलनमा रातो कार्डमाथि पुनर्विचार गर्न आग्रह गरेको हो भन्ने कुरा गरेर रहेछन्। कसरी हेर्नु भएको छ? मलाई त्यो फाउल लागेको जस्तो लागेन, त्यसैले पुनरावलोकन गर्न आग्रह गरेको थिएँ। मैले उनीहरूलाई के गर्नुपर्छ भनेर भनेको होइन, निर्णय आयोगले गरेको हो र त्यो सही निर्णय थियो भन्ने लाग्यो भनेर उनले भनेका रहेछन्। भन्नाले शक्ति राष्ट्रहरूले फुटबलको नियम पनि आफ्नो कब्जामा राख्न खोजेर यो त भोलि यसको मर्यादा विश्वसनीयतामाथि नै प्रश्न चिन्ह उठ्छ कि उठ्दैन अथवा के भन्नुहुन्छ? यो फिफा विश्वकप तपाईँले पनि इन्जोय गरिराख्नु होला। तपाईँको छोराको भिडियो मैले सामिन सुनाल फेसबुकमा देखिरहेको थिएँ, उहाँ ब्राजिलको समर्थक रहेछ तपाईँको छोरा। दुर्भाग्यवश आज गैराती ब्राजिल हार्यो होइन, के भन्नुहुन्छ?
ब्राजिल होइन पोर्चुगल।
ए पोर्चुगल हार्यो
ब्राजिलको पनि हो, उसको टिम एकपछि हार्दैछ, 30 रुपियाँको बाजी हारेछ, बडा निराश थियो।
हो, हजुर हजुर।
अब आज पनि अर्जेन्टिनाको सवालमा बाजी राखे होला। मैले भनेको छु बाबु तैँले जति बाजी राखे पनि राख, म तिर्दिउँला भनेको छु।
ए अब मुख्य विषयमा आउँ।
अब सुन्नु, अब यस्तो छ फुटबल मेनिया। अब योभन्दा अगाडि चाहिँ हाम्रो मित्र इन्द्र जिजी विसाजीले यहाँ सानोतिनो श्रमदान गर्नुभएकोमा उहाँलाई धन्यवाद छ।
हजुर
यो मच्छर धपाउने अभियान अन्तर्गत उहाँले सानो श्रमदान भ्याइसक्नु भएको छ। अब कुरा गरौँ फिफा वर्ल्ड कपको।
हो,
वास्तवमा यो अहिले वर्ल्ड कप फिभर सुरु भएको छ। म्याराडोनाले वर्ष अगाडि विश्वका सर्वकालिक महान फुटबलर म्याराडोनाले भविष्यवाणी गरेका थिए, अमेरिकालाई फुटबललाई लगाव छैन, कुनै देश कुनै दिन आफ्नो देशमा आयोजना गर्यो भने उसले फिफा वर्ल्ड कपलाई 4 भागमा बाँड्नेछ, उसले 4वटा हाफ गर्नेछ, त्यसमा टन्न विज्ञापन मार्फत पैसा कमाउनेछ भनेको थियो। ठ्याक्कै उनले भनेकै भविष्यवाणी लागू हो।
हो, अहिले जस्तो डिहाइड्रेसन ब्रेकको नाममा 5-10 मिनट त्यत्तिकै ब्रेक गरिरहेको छ।
आज उनी धरतीमा छैनन्। हो, मलाई दुःख दुईटा कुरामा लाग्यो पोर्चुगलले हार्दा। एउटा, क्रिस्टियानो रोनाल्डो विश्वको त्यो महानतम फुटबलरको श्रेणीमा पुग्न चाहन्थे जसले आफ्नो टिमलाई फुटबल वर्ल्ड कपको ट्रफी चुमाएर डिफेन्डिङ च्याम्पियन बनाओस्।
ओहो,
जस्तो मेसीले बनाउन सक्दैन भन्दा भन्दै 2022मा आफ्नो टिमलाई डिफेन्डिङ च्याम्पियन बनाएर वर्ल्ड कपको ट्रफी चुमाए।
हो, जिताएरै छाडे। हो हो
एम्बाप्पेहरूले पनि डिफेन्डिङ च्याम्पियन बनाए, नेमारले पनि बनाए।
हो
आज भलै दुःखद सन्यास लिएका छन्, हरेकले गरे।
हो, नेमारले त बनाएनन्।
तर क्रिस्टियानो रोनाल्डो जस्तो महानतम खेलाडीले सर्वकालिक महान हुनको लागि यो पटक वर्ल्ड कपमा जित्न चाहन्थे, तर आज उनलाई स्पेनले स्तब्ध बनाइदियो। खेल हो, नियति स्वीकार्नुपर्छ। मेरो छोरो भयो, मेरो मन भयो, अब यस्तै हो।
हो हो
अब आज अमेरिकाको सवालमा चाहिँ बेल्जियम भने आफैमा फेरि युरोपियन युनियनको राजधानी देश पनि हो।
हो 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 हो
ब्रसेल्समा युरोपियन युनियनको हेडक्वार्टर्स छ, उनीहरूको मित्रता छ। ट्रम्पलाई के भ्रम होला भने पैसा, शक्ति, सामर्थ्यले वर्ल्ड कप जितिन्छ, होइन।
हो हो, आज त 4 गोल खाए, उनलाई पनि पुग्ने गरी गोल खाए क्या।
त्यसो हुन्थ्यो भने त चीन र अमेरिका फाइनलमा पुग्थ्यो, तिनवटा देश, चारवटा देश फाइनलमा पुग्थ्यो होला, चीन, अमेरिका र रुस, होइन, शक्तिशाली हो।
ए शक्तिका कारणले हुने भयो।
नेपालमा होइन, रेमा हो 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 इजरायल पुग्थ्यो होला।
रमाइलो कुरा गर्नुभयो भनेपछि इरान पनि चौथोसम्म आउँथ्यो होला अहिले त, होइन? शक्ति
नेपालमा एउटा कथ्य, एउटा भाष्य निर्माण भएको छ, नेपाल गरिब छ कहाँबाट पुग्छ भनेर। नेपालभन्दा गरिब कङ्गो, सेनेगल पुग्छ भने नेपाल किन पुग्न सक्दैन?
क्या अब भटेको जम्मा 5 लाख जनसङ्ख्या रहन्छ हेर्नु त, युरोपको यति सानो देश 5 लाख जनसङ्ख्या भनेको यो काठमाडौँ जिल्ला जत्रो पनि रहन्छ त्यो।
हो, अब हेर्नु त, हो हाम्रो एउटा हो त्यत्रो पनि छैन।
हो
त्यसले अर्जेन्टिनालाई झन्डै तोरीको फुल देखायो।
हो हो
भनेपछि फुटबल भनेको इच्छा शक्ति हो, पागलपन हो। हाम्रो फुटबलको ज्वरो सुरु हुन्छ वर्ल्ड कपबाट, अनि त्यो ज्वरो एकैचोटि पहिला चाहिँ टाइफाइड सरह हुन्छ।
हो
वर्ल्ड कपको पर्सिपल्टदेखि नेपालीलाई वर्ल्ड कपले छुँदैन, तर अर्जेन्टिना, ब्राजिल, स्पेन अथवा जुन जुन कन्ट्रीहरू वर्ल्ड कपमा पुगे त्यहाँ चाहिँ बाह्रै मास वर्ल्ड कप फिभर हुन्छ, फुटबल फिभर हुन्छ।
हो
त्यसरी बौलाउनु पर्यो नि। पहिला हाम्रा खेलाडीहरू महान सृजनात्मक बौलाइमा पुगेको हुनाले राम्रो नतिजा निकाल्थे, अहिले त्यो पनि छैन, म्याच फिक्सिङको छायामा गऱ्यो पर्यो।
हो
अब त हाम्रा खेलाडी विश्लेषक भए के, फुटबल कमेन्टेटर भए।
हो हो।
त्यसकारण नेपालमा ग्रहण लागेको छ। अब नेपाललाई वर्ल्ड कपमा पुर्याउन कि हर्क साम्पाङ बन्नु पर्यो कि हामी जस्तो मान्छे प्राइम मिनिस्टर बन्नु पर्यो।
भने आजको खेलको नतिजा अमेरिका र बेल्जियम खेलको नतिजाले राम्रै स्वाद चाखे ट्रम्पले पनि, होइन?
हो चाख्यो होइन। ट्रम्पलाई यो शिक्षा दियो कि तिम्रो शक्ति, तिम्रो सामर्थ्य घाममा सुकाउ, तिमीले चुदुर बुदुर गर्दैमा
खेलाडी भनेको सिप र कला होइन, त्यसले
वर्ल्ड कपको मैदानमा खेलाडीको चमत्कारले जादु गर्छ, तिम्रा निर्देशन र कासनको हो त्यसले हुँदैन, त्यहाँ मिसाइल्स पड्काउने पनि होइन।
मिसाइलले परमाणु बमले हुँदैन, होइन?
त्यसकारण अब चुपचाप घर फर्क बाबु, घर किन फर्किनु पर्यो, आफ्नै होम टाउन छ, तैपनि त घरमा त जाने भयो नि हो।
घर आफै आयोजक हो अब, अनि टिकट त बिक्री गर्न पायो नि त।
त्यसकारण अमेरिका अब आजको खेल फेरि अर्को रोमाञ्चक छ। आज मेस्सीको अग्नि परीक्षा छ, अग्नि त्यो अर्जेन्टिना र इजिप्टको छ।
अर्जेन्टिना र इजिप्ट छ,
अलिक इजिप्ट कमजोर देश भनेर भनिन्छ, तर
तर इजिप्टको खेल हेर्दाखेरि त मात खुवाउने खालको छ।
कमता छैन होइन। वर्ल्ड कपमा पुगेका हरेक टिमहरू सशक्त हुन्, त्यो भएर म कसैलाई पनि बाजी नराख्न भन्छु। बच्चा केटाकेटीको रहर हो, राख्छन्। अस्ति राजेश पाल राईले, सुन्नु, राजेश पालले बाजी राखे अरे 1 लाख कि 2 लाख, धन्न जितेछन्।
नेमार पनि हारे नि पुण्य सर, के भन्नुहुन्छ? हो, नेमारले पनि सन्यास लिने घोषणा गरे, के भन्नुहुन्छ?
त्यो लिनै पर्यो नि। अब धेरै वर्ल्ड कप खेले, आफ्नो उचाइमा पुगे होइन।
तर विश्व च्याम्पियन 5 पटक विश्व च्याम्पियन भएको ब्राजिल, 3 चोटि अर्जेन्टिना भयो।
विश्वको महानतम खेलाडी त्यो हो जसले सही समयमा अवकाश लिन्छ। अवकाशको समय चयन गर्न नसक्दा तपाईँलाई याद होला, युगान्डर होलीफिल्ड भन्ने आफ्नो चेलाबाट माइक टाइसन पिटिएका थिए, उनको बर्बादी भयो।
अब तपाईँ भन्नुहोस् त, अब फाइनलमा यसपालि कसले जित्छ त भन्नाले विश्व च्याम्पियन, वर्ल्ड च्याम्पियन को हुन्छ अब?
अरे मलाई रिठे झाँक्रीले दीक्षा दिएर पठाएको छैन, मलाई बन्जाक्री हो
होइन, मेरो अनुमान त म भनिदिन्छु, फ्रान्स र अर्जेन्टिना भिड्छ फाइनलमा, त्यसमा जसले जित्छ उहीले ट्रफी चुम्छ।
ठिक छ। यसो गरौँला, तपाईँ र म पनि बाजी राखौँला त्यसपछि। यो दुईटा टिम सम्भव छ, तर नर्वे पनि पुग्न सक्छ।
हजुर, ए नर्वे तपाईँको दाबी।
हो हो, होल्यान्डले चमत्कार गरेको छ।
जाँदा खोकना विषयमा के भन्नुहुन्छ पुण्य सर? फास्ट्यागको लामो समय विवाद थियो खोकना, त्यहाँ अब धार्मिक स्थल भएको भएर नेवार समुदायले एक ढङ्गले त्यहाँ भन्नाले त्यहाँ बनाउन दिएको थिएन, तर अहिले बालेन सरकार आउने बित्तिकै त्यहाँ सहमति भयो जस्तो कुरा आएको छ, के भन्नुहुन्छ?
राम्रो हो, फास्ट ट्र्याक त हाम्रो निजगढसम्म पुग्ने हो।
खोकना चाहिँ प्रस्थान बिन्दु बन्ने भएछ क्या।
प्रस्थान बिन्दु ठिकै छ, राम्रै भयो, जे भयो राम्रै भयो। सबै कुरोको सबै बालेन सरकारलाई क्रेडिट दिनु पर्दैन, सर्वोच्च अदालतले निर्णय गर्छ।
यसमा त्यसो भए बालेन सरकारले स्याल्युट गर्नुहुन्छ।
बालेन
तर पहिला त अवरोध भइरहेको थियो त कुनै सरकारले अब त्यो प्रस्तावित बिन्दु खोकनासम्म निर्माण हुने कुरामा त्यहाँका स्थानीयवासीहरूले पटक पटक अवरोध गरिराखेका थिए होइन,
ए बाबा संयोग त्यस्तो भएको हो क्या, संयोग हो त्यो। यही
सम्पदा जोगाउनु पर्छ भनेर लागिरहेका थिए।
बेलामा चाहिँ त्यहाँका मान्छे सहमत भएको हो। यो बालेन सरकारले कुनै पापड बेलेर गरेको होइन।
हस्, धन्यवाद पुण्य सर।
धेरै धेरै धन्यवाद।